प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 सीटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सीट जितेको छ भने समानुपातिकतर्फ पनि सबैभन्दा धेरै 51,39,235 मत प्राप्त गरेको छ। समानुपातिक मतगणना सम्पन्न भएसँगै निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले प्राप्त गर्ने सीट संख्या निर्धारणको प्रक्रिया सुरु गरेको छ। आयोगले दलहरूले पाएको मतका आधारमा अन्तिम सीट संख्या निर्धारण गर्नेछ। सोही आधारमा आयोगले सम्बन्धित राजनीतिक दलहरूलाई समानुपातिकतर्फ बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली उपलब्ध गराउन सूचना दिनेछ। उक्त सूचनापछि राजनैतिक दलहरूले बुझाएको बन्द सूचीबाट महिला, दलित, जनजाति, मधेसी, खस आर्य लगायत विभिन्न समुदायको सहभागिता संविधान अनुसार सुनिश्चित गरी प्रतिनिधि सभा सदस्यहरू छनौट हुनेछन्। यी सबै प्रक्रिया पूरा गरी निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको पूर्ण विवरण सहितको प्रतिवेदन तयार पारेर राष्ट्रपति समक्ष बुझाएपछि मात्रै निर्वाचनको सम्पूर्ण प्रक्रिया सम्पन्न हुन्छ। त्यसपछि सुरु हुन्छ नयाँ सरकार गठनको प्रक्रिया। सरकार गठनको प्रक्रिया सुरु हुनुअघि अझै पूरा गर्नुपर्ने केही कानूनी तथा प्राविधिक प्रक्रिया बाँकी रहेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी बताउनुहुन्छ।
समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भएको छ, तथापि केही प्रक्रियागत कामहरू बाँकी छ। सम्बन्धित निर्वाचन क्षेत्रबाट ती गणना सम्बन्धी विवरण चाहिँ भेरिफाई गरेर पठाउनुपर्छ निर्वाचन आयोगमा। त्यो प्राप्त हुने क्रम र हामीले यता प्रविष्टि गर्ने क्रम जारी छ। 165 निर्वाचन क्षेत्रबाट विवरण प्रविष्टि गरिसकेपछि हामीले total valid votes, invalid votes र टोटल खसेको भोटको यकिन गर्छौँ। कानुनमा भएको व्यवस्था बमोजिम 3% भन्दा बढी मत ल्याउने दलहरू एकातिर र 3% भन्दा कम ल्याउने दलहरूको भोटलाई अर्कोतिर गरिसकेपछि थ्रेसहोल्ड नकटाउने दलहरू सिट बाँडफाँडमा सामेल हुँदैनन् भने 3% कटाउने दलहरूको भोटलाई 100% मानेर हामीले सिट बाँडफाँडको होमवर्क गर्छौँ र आयोगको निर्णय बमोजिम हामीले राजनीतिक दलहरूलाई कानुनमा भएको व्यवस्था बमोजिम यो यो क्लस्टरबाट यतिजना उम्मेद्वारहरू सिफारिस गरेर पठाउनु भनेर हामी पत्राचार गर्छौँ। तोकिएको मितिभित्र सम्बन्धित दलले पहिले नै पेश गरेको बन्द सूचीबाट प्राथमिकताको आधारमा तोकिएको क्लस्टरबाट उम्मेद्वारहरूको सिफारिस गर्नुहुन्छ। सिफारिस बमोजिम निर्वाचन आयोगमा रुजु गर्छौँ। रुजु गरिसकेपछि उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने काम हुन्छ। अन्तिममा हामीले समानुपातिक र प्रत्यक्षतर्फको सबै परिणाम प्रतिवेदन सहित राष्ट्रपति समक्ष पेश गर्छौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम परिणाम घोषणा गरेपछि नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया तत्काल सुरु हुन्छ। संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। सरकार गठनको प्रक्रियामा बहुमत प्राप्त दलले संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक प्रक्रिया अघि बढ्नेछ। प्रतिनिधि सभा निर्वाचनको पूर्ण विवरण सहितको प्रतिवेदन तयार पारेर राष्ट्रपति समक्ष बुझाउन लगभग चैतको पहिलो सातासम्मको समय लाग्ने निर्वाचन आयोगले जनाएको छ। पुनः आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी।
सिट बाँडफाँड गरिसकेपछि आयोगको निर्णयपछि समानुपातिक तर्फको निर्वाचन अधिकृत कार्यालयबाट सम्बन्धित दललाई पत्राचार गर्छौँ। यसो गर्दा चैतको पहिलो हप्ताभित्र यी सबै काम सम्पन्न हुन्छन् भन्ने हाम्रो मोटामोटी अनुमान छ। हामी त्यही तयारीमा लागेका छौँ। हामीले होमवर्क गर्ने, पत्राचार गर्ने अनि दलहरूले फेरि निर्णय गरेर आयोगमा पठाउने अनि आयोगले ती विवरणमाथि रुजु गर्ने, त्रुटिहरू भएमा फेरि सच्याउने गर्दाखेरि केही समय चाहिँ लिन सक्छ।
संविधानको धारा 76 को उपधारा 8 ले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अन्तिम परिणाम घोषणा भएको मितिबाट 35 दिनभित्र पूरा गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर व्यवहारमा भने यो प्रक्रियाका लागि 35 दिन कुर्नु पर्दैन। निर्वाचन आयोगले नतिजा घोषणा गरेपछि प्रतिनिधि सभामा 2/3 बहुमत नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।